दर्शकवृन्द, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस यानि कोभिड-19 विरुद्ध लड्न फेरि ठूलो सहयोग घोषणा भएको छ। यो सँगै कोरोना भाइरससँग लड्नका लागि चीनले ठूलो सहयोगको घोषणा गरेको छ। चीनले कोरोना भाइरसको महामारीसँग जुझ्न विश्व स्वास्थ्य संगठन WHO लाई 2 अर्ब अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेको छ। उक्त रकम 2 वर्षभरि कोरोना भाइरस विरुद्ध लड्नका लागि प्रदान गर्ने चिनिया राष्ट्रपति सी जिनपिङले जानकारी दिए। राष्ट्रपति सीले विश्वभरि कोरोना भाइरसको महामारी फैलिएका कारण त्यसको नियन्त्रण तथा न्यूनीकरणका लागि WHO लाई सहयोग रकम उपलब्ध गराउने घोषणा गरेका हुन्। विश्व स्वास्थ्य सम्मेलनका क्रममा राष्ट्रपति सीले कोरोना भाइरस सम्बन्धी सम्पूर्ण विवरण चीनले WHO र अन्य देशलाई उपलब्ध गराउने पनि जानकारी दिए। संगठनलाई अमेरिकाले यस अघि दिँदै आएको सहयोग कटौती गरेको बेला चीनले भने सहयोगको घोषणा गरेको हो। यस्तै संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठनका प्रमुखलाई एउटा पत्र लेख्दै कोभिड-19सँग सम्बन्धित विवादलाई लिएर उक्त संस्थालाई अमेरिकाले दिँदै आएको आर्थिक योगदान बन्द गर्ने चेतावनी दिएका छन्। उक्त पत्रमा लेखिएको छ, सो निकायले 30 दिनभित्र उल्लेख्य सुधारहरू गर्नुपर्ने, अन्यथा करोडौं डलर रकम र सो संस्थामा रहेका अमेरिकी सदस्यता समेत गुमाउनु पर्ने भनिएको छ। ट्रम्पले WHO का महानिर्देशकलाई लेखेको पत्र आफ्नो ट्विटरमा सार्वजनिक गरेका हुन्। पत्रमा ट्रम्पले संगठनले पर्याप्त कार्य नगरेकोमा आलोचना गर्दै भनिएको छ, वुहानमा गत वर्षको अन्त्यतिर भाइरस फैलिएको विश्वसनीय विवरणलाई यसले पटक पटक बेवास्ता गरियो। उनले संगठनले पटक पटक चीनको प्रशंसा गरेको भन्दै यसका लागि अबको बाटो चीनबाट स्वतन्त्र भएको देखाउनु भनेका छन्। उनले संगठनले ठूलो र ठोस प्रगति देखाउन सकेन, अमेरिकी सहयोग नदिने अस्थायी निर्णयलाई स्थायी बनाउने र आफ्नो देशको सदस्यबारे पुनर्निर्वाचन गर्ने बताएका छन्। ट्रम्पले विश्व स्वास्थ्य संगठन चीनको कठपुतली भएको आरोप लगाएका छन्। विश्व स्वास्थ्य संगठनको निर्णायक निकाय वर्ल्ड हेल्थ असेम्ब्लीको 2 दिने बैठक सुरु भएपछि ट्रम्पले त्यसको टिप्पणी गरेका हुन्। राष्ट्रपति ट्रम्पले गत महिना नै विश्व स्वास्थ्य संगठनलाई दिँदै आएको पैसा रोक्का गर्ने घोषणा गरेका थिए। अमेरिका विश्व स्वास्थ्य संगठनलाई धेरै पैसा दिने सबैभन्दा ठूलो देश मध्येमा एक पर्छ। अमेरिकी राष्ट्रपति ट्रम्पले नै कोरोना भाइरससँग जोगिन अप्रमाणित औषधि खाँदैछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको संक्रमणबाट जोगिन भन्दै वैज्ञानिकबाट प्रमाणित नभएको औषधि सेवन गर्न थालेका छन्। व्हाइट हाउसमा भएको पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले आफूले मलेरिया तथा लुपसको औषधि खान थालेको बताएका हुन्। वैज्ञानिकहरूले प्रभावकारिता पुष्टि नगरेको र गम्भीर साइड इफेक्ट हुन सक्ने बताइएको हाइड्रोक्सिक्लोरोइन औषधि कोरोना भाइरसको उपचारमा प्रयोग गर्न थालेको ट्रम्पले बताएका हुन्। उनले भने, मैले झन्डै 1.5 हप्तादेखि हाइड्रोक्सिक्लोरोइन औषधि खाइरहेको छु र पनि म यहाँ उपस्थिति भएको छु। हाइड्रोक्सिक्लोरोइनले कोरोना भाइरससँग लड्छ वा त्यस विरुद्ध काम गर्छ भन्ने कुनै प्रमाण अहिलेसम्म छैन। क्लिनिकल ट्रायलमा रहेको औषधि खाएको राष्ट्रपति स्वयंले खुलासा गर्दै भने, तपाईहरूलाई आश्चर्य लाग्न सक्छ कि धेरै मानिसहरूले यो औषधि खाइरहेका छन्। विशेष गरी अग्रपन्थीमा रहेर काम गर्नेहरूले कोरोना भाइरसको संक्रमण नहोस् भनेर खाइरहेका छन्। धेरैले यो औषधि खाएका छन् र मैले पनि यो औषधि खाइरहेको छु। हाइड्रोक्लोरोइनले सकारात्मक काम गर्छ भन्ने प्रमाण के छ भन्ने प्रश्नमा उनले भने, यहाँ छ मेरो प्रमाण। यो औषधिले राम्रो गरेको छ भन्नेहरूको धेरै कल आइरहेको छ। औषधि व्हाइट हाउसका फिजिसियनले सुझाएर नभई आफैले मगाएर खाएको जानकारी दिए। उनले व्हाइट हाउसका केही कर्मचारी र आफै नजिकका व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिए पनि आफूमा नदेखेको दावी गरे। आफूले दैनिक रूपमा जिंक लिइरहेको र इन्फेक्सनबाट जोगाउने एन्टिबायोटिक एजिथ्रोमाइजिनको एक डोज पनि लिएको ट्रम्पले सञ्चार माध्यमलाई जानकारी दिए। उनले यो औषधिको प्रभाव राम्रो देखिएको र राम्रो काम गरोस् भन्दै कामै गरेन भने पनि हाइड्रोक्सिक्लोरोइन खाँदैमा बिरामी पर्ने वा मर्ने हुँदैन भने। अमेरिकाकै फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले गत महिना हाइड्रोक्सिक्लोरोइन कोरोना भाइरसको संक्रमण रोक्न वा निको बनाउन प्रभावकारी नदेखिएको र सुरक्षित पनि नरहेको बताएको थियो।
उता बेलायतको जनस्वास्थ्य विभागले अब स्वाद र गन्ध यी दुवै थाहा नपाउनु पनि कोरोनाको लक्षण भएको पुष्टि गरेको छ। बेलायतको नेसनल हेल्थ सर्भिसले आधिकारिक रूपमा सो कुरा बताएको हो। यसअघि यी लक्षणलाई एनएचएसले समावेश गरेको थिएन। गत महिना यी लक्षण पनि कोरोनासँग सम्बन्धित हुन सक्ने अनुमान मात्र गरिएको थियो र पुष्टिका लागि थप अनुसन्धान थालिएको थियो।